अब आज म घर फर्किँदैछु। हाम्रो इन्सपायर टु एक्सप्लोरले अर्गनाइज गरेको थियो साइक्लिङ है। हामीले गऱ्यौँ, एक घन्टा जति कसो गऱ्यौँ होला। अब हामी 7-8 जना भेला भएको थियो, चार पाँचजना आउनु भ्याउनु भएन। So it's all right. स्वास्थ्य नै सम्पत्ति हो कि। अब हामी अहिले थाहा छ मलाई कतिजना हाम्रो साथीहरू घरमा कोठामा मुभी हेरेर बस्नुहुन्छ, सोफामा टिभी हेरेर बस्नुहुन्छ, फोनमा रिल्सहरू हेरेर युट्युबहरू हेरेर बसिराख्नुहुन्छ। उहाँहरूलाई ओभरवेटको प्रब्लम पनि छ। यस्तो कुराहरू पाउँदा हाम्रो कम्युनिटीमा जसले चाहिँ फ्रीमा गराइदिँदैछ भने किन जोइन नगर्ने के? अलिकति उठ्नुहोस् यस्तो कुरोहरूमा। कम्युनिटीमा मैले हिजो कति धेरै एनाउन्स गरेको थिएँ, मलाई लाग्थ्यो 15-20 जना चाहिँ भेला हुन्छ, किनभने त्यत्रोजना त इन्ट्रेस्टेड हुनुहुन्थ्यो पनि। भरे हामी थोरै बेला भयौँ, तर राम्रो भयो, मजा भयो। एक घन्टा हामी सबैको बाइक थियो, इन्जोय गऱ्यौँ। हामी कस्तो कस्तो राम्रो ठाउँमा जाउँ गयौँ, नेचरसँग एक्सप्लोर गऱ्यौँ, नेचरको सुन्दरता हेऱ्यौँ। अब गेट्सबर्ग नेसनल मेमोरियल पार्क, त्यहाँ गएर त्यो एक्सप्लोर गऱ्यौँ। म्युजियम पनि छ, केटाकेटीलाई घुमाउने ठाउँ पनि एकदमै राम्रो रहेछ, एकदमै मन पऱ्यो कि मलाई चाहिँ। अनि यसो विचार गर्छु हाम्रो साथीभाइहरू किन भित्र बसिरहेको, के खानु के पाउन्छ। यसो पढाइ पढ्दै हुनुहुन्छ भने पनि रिफ्रेस हुनको लागि बाहिर निक्लिनुपर्छ, आउटिङ गर्नुपर्छ होइन। यस्तो साथीहरूको राम्रो हेल्दी ग्यादरिङले तपाईँको फ्रेन्डसिप बिल्डअप हुन्छ, तपाईँको एन्जाइटी, डिप्रेसन, स्ट्रेस लेभलहरू घटेर जान्छ। साथीहरूसँग बिजनेस आइडियाहरू सेयर गर्ने मौका पाउनुहुन्छ, उहाँहरूले सेयर गरेको मौकाले तपाईँलाई इन्करेज गर्छ, तपाईँ पनि जीवनमा बढ्न सक्नुहुन्छ। त्यस्तो यो कति धेरै फाइदा छ नि। अब घरमा बसेर 7 दिन 5 दिन काम गरेर कति धेरै स्ट्रेस हुन्छ होइन, त्यसलाई पोख्न नपाउँदा बिस्तारै एन्जाइटी हुन्छ, एन्जाइटी बिस्तारै बढ्दै बढ्दै गएपछि डिप्रेसन हुन्छ, डिप्रेसन बिस्तारै बिस्तारै गए पछाडि डोरी खोज्न थालिन्छ कि अलिक गहिरो खोला खोज्न थालिन्छ। सो यो प्रब्लम चाहिँ हाम्रो कम्युनिटीमा अझभोलि धेरै देख्दैछु। 7-8 इन्चको टिभी, 10-12 इन्चको टिभी हेरेर आउने मान्छेले एकैचोटि 80 इन्चको टिभी आफ्नो आँखा अगाडि, मुढा बसेर आएको मान्छेले यहाँनिर 15-2 हजारको सोफा, त्यस्तोमा खुट्टा तन्काएर बस्न पाउँदाखेरि के खोज्नु? अनि उनीहरूको त्यो हो एउटा कम्फर्ट जोनले सबै कुरा खाइदियो कि, क्रिएटिभिटी खाइदियो, एक्सप्लोर खाइदियो होइन, साथीहरूसँगको गेट टु ग्यादरिङ खाइदियो। अब मैले त्यस्तो अनहेल्दी गेट टु ग्यादरिङ भने होइन, रक्सी बोकेर जहाँ रक्सी सुर्ती खैनी खाएर मैले त्यस्तो एक्सप्लोर के अरे गेट टुगेदर भनेको होइन, मैले एकदमै हेल्दी गेट टुगेदर, त्यस्तै साथीहरू आफूभन्दा राम्रो राम्रो प्लान, बिजनेस प्लान भएको, आफूभन्दा एकदमै एक्सपर्टिज, एकदमै डिसिप्लिन, आफूभन्दा एकदमै हाई एनर्जी भएको, हाई औरा भएको, एनर्जेटिक, आफूभन्दा धेरै इन्टेलिजेन्ट, स्मार्ट, यस्तो साथीहरू त नि भाइ 7 जन्मसम्म तपस्या गर्दा पनि पाइँदैन यस्तो ग्रुपहरू त। तपाईँलाई थाहा छ कि छैन, 5जना विद्वानको साथमा तपाईँ बस्नुभयो भने तपाईँ छैटौँ विद्वान हुन्छ। 5जना मूर्खहरूको छेउमा तपाईँ बस्नुभयो भने छैटौँ मूर्ख तपाईँ बन्नुहुन्छ। यो हरेक कुराबाट प्रमाणित छ के। त्यही भएर आफूलाई जीवनमा केही गर्नु छ, जीवनमा अघि बढ्नु छ, उतार चढावहरूलाई सँगाल्नु छ, आफू स्ट्रङ हुनु छ, कन्फिडेन्ट हुनु छ, आफ्नै खुट्टामा आफैले केही गरेर आफ्नै भविष्य बनाउनु छ भने सङ्गत राम्रो गर्नुहोस्। सङ्गतलाई जहिल्यै पनि प्रायोरिटी दिनुहोस्। परिवारको सङ्गत छँदैछ, परिवारदेखिको बाहेकको सङ्गत पनि तपाईँको 8 to 9 to 5 job छँदैछ, त्योदेखि बाहेकको जिन्दगी पनि तपाईँको जिन्दगी हो कि। एक्सप्लोर गर्नुहोस्, घुम्नुहोस्, नाच्नुहोस्, उफ्रिनुहोस् होइन, जानुहोस् न कहिलेकाहीँ 150-200मा बाइक आउँछ, बाइक किन्नुहोस्, मोटरसाइकल आउँछ, मोटरसाइकल किन्नुहोस्, जे आउँछ तपाईँलाई जस्तो आउँछ, ताकि तपाईँ बाहिरको जुन नेचर छ नि त्योसँग स्टे कनेक्टेड हुने कुनै न कुनै माध्यम छ भने जहिल्यै पनि स्टे कनेक्टेड विथ that. तपाईँलाई सफल बनाउने, तपाईँलाई कामयाबी बनाउने त्यही चिजहरू हो कि। तपाईँ कोठामा बसेर टिभीको अगाडि भात खाँदै बसेर चिप्सहरू खाँदै यस्तो कुरोले तपाईँलाई तपाईँको स्वास्थ्य पनि फालिदिन्छ, स्वास्थ्य खेर जान्छ, तपाईँको क्रिएटिभिटीहरू त्यतिकै खेर जान्छ। त्यस्ता कुराहरूलाई, त्यो कम्फर्ट जोनलाई जहिले पनि किक आउट गर्ने मान्छे नै अन्तिममा गएर रियल ह्युमेन हुन्छ कि, साँच्चीकै मान्छे हुन्छ। तपाईँलाई म बारम्बार भन्छु नि, म कति धेरै एक्टिभिटिजहरू अर्गनाइज गर्छु। अब म साथीहरूलाई उकास्ने काम हो क्या, किनभने I know the beautiness of those things, त्यसको एट्याचमेन्ट, त्यसको एक्सप्लोरर कस्तो हुन्छ त्यो मैले बुझेको छु क्या। अनि म कति साथीहरूलाई कल गरेर भन्छु बाइकिङ जाउँ, हाइकिङ जाउँ, अनि राइडिङ मोटरसाइकलमा जाउँ, जहाँ जहाँ जाउँ, कमसेकम एउटा ग्यादरिङ गरौँ महिनामा, हप्तामा नभए पनि महिनामा एकपल्ट ग्यादरिङ गरौँ, ताकि छलफल गरौँ। हाम्रो रियल्टरकै एउटा ग्यादरिङ छ, मेरो बाइकर्सहरूको, मोटरसाइकलर्सहरूको, मोटरसाइक्लिङहरूको अर्को ग्रुप छ, मेरो बाइकर्सहरूको अर्को ग्रुप छ, हाइकर्सहरूको अर्को ग्रुप छ, मेरो हरेक ठाउँमा आफ्नो आफ्नो ग्रुप छ, एउटा प्याटर्न छ के। जतिखेर मलाई फिल भयो, मलाई अलिकति घरमा स्ट्रेस फिल भयो, कामको स्ट्रेस फिल भयो भने first and foremost I call those people के, त्यो मान्छेहरूलाई। फेरि जुन जुन ग्रुपमा छु नि मभन्दा गए गुज्रेको व्यवहार भएको मान्छेहरू छैन, फेरि मभन्दा धेरै इन्टेलिजेन्ट, धेरै स्मार्ट, धेरै एजुकेटेडहरू छ कि। त्यो म उहाँहरूकै सङ्गतबाट म माथि आफूले आफूलाई माथि लान सक्छु। म एक्लो हो, एक्लो मान्छेले गर्न सक्ने केही पनि छैन। अब this is the great time to build up the network, network of the business, network of the friendship, network of the personal development, network of the natural development, explorer, यो हरेक कुरा चाहिँ it's a great time के। अब अहिले अमेरिकामा तपाईँले चाहनुभयो भने के हुँदैन, तपाईँ घरबाट निक्लेर म बाइकिङ जान्छु भने त्यहाँ बाटोमा जाँदा जाँदै एउटा बाइक खरिद गरेर हिँड्न सक्नुहुन्छ। तपाईँसँग पुँजी छ, तपाईँसँग रहर छ, मनमा छ, तर कहिल्यै पनि त्यो एक्सप्लोर गर्ने आँटै नआउने कि ए म एकजना के गर्ने होला भनेर एकजनाबाट सुरु गर्नुहोस् त, भिडियोहरू बनाउँदा सोसियल मिडियामा लाउनुहोस् त, तपाईँ जस्ता एकजना हजारौँजना लाइन लाग्छन् कि लु जाउँ लु जाउँ लु जाउँ लु गरौँ। अनि बिस्तारै बिस्तारै ठाउँहरू चिन्नुहुन्छ, माहौलहरू बुझ्नुहुन्छ, यहाँको हरेक स्थितिहरूलाई तपाईँले बुझ्नुहुन्छ, बिस्तारै बिस्तारै तपाईँले यहाँको कम्युनिटीतिर भिज्न थाल्नुहुन्छ। अनि this is the how देश काल परिस्थिति अनुसार आफूले आफूलाई बदल्दै आफूले आफूलाई एडजस्ट गर्दै जानुपर्ने हुन्छ कि। त्यस्तो मौका चाहिँ यहाँ सबैभन्दा फर्स्ट एन्ड फरमोस्ट एक्सपोज हुने ठाउँ भनेको नेचर हो। जब नेचरमा एक्सपोज भइन्छ त्यहाँको माहौलहरू त्यत्तिकै तपाईँले बुझ्न थाल्नुहुन्छ कि। So thank you so much Inspire to Explore भन्ने अर्गनाइजेसनलाई, जो चाहिँ म पनि छु सदस्य, तपाईँहरू पनि आउनुहोस्, त्यहाँनिर इनरोल गर्नुहोस्, सबैजना मिलेर त्यसलाई अघि बढाउँ के। अब अस्ति भर्खर हाइकिङ भयो, बाइकिङ भयो, अब अहिले अब आज हाम्रो साइक्लिङ भयो, अब नेक्स्ट विक म्याराथन 5000 किलोमिटरको 5000 मिटरको म्याराथन आउँदैछ। प्र्याक्टिस गर्नुहोस् गाइस, वेट पनि गर्छ, हेल्दी पनि बनिन्छ। 5000 भनेको 5 माइल्सको। Let's do together, let's do. म त I'm ready all the time, every weekend तपाईँहरू मर्निङ बोलाउनुहुन्छ भने पनि, कृष्णजी 5K को प्र्याक्टिसको लागि आउनुहोस् भन्नुहुन्छ भने पनि म आउँछु। तर केही न केही हाम्रो कम्युनिटी बेसको एक्टिभिटी चाहिँ एभ्री विक हुन अति जरुरी छ। यति धेरै सुसाइड देख्दैछौँ हाम्रो भुटनिस कम्युनिटीमा त म त कल्पना पनि गर्न सक्दिनँ। Can't even believe 19 years old, 20 years old, 23 years old, 25 years old, 40, 45 इयर्समा suicide गर्दैछन् यार मान्छेहरू। वाइ? तपाईँलाई थाहा छ यो किन? Because we detach with the nature. जब प्रकृतिसँग तपाईँ र म डिट्याच हुँदै जाने भने मृत्युसँग नजिक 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 हुँदै गइन्छ। जब प्रकृतिसँग नजिक हुँदै जाने भने मृत्युबाट पर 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 हुँदै जाइन्छ। देख्नु भएको छ नि तपाईँहरू होमलेसहरू, भिखारीहरू त्यति सिधै मर्दैनन् क्या, उनीहरू जे भए पनि प्रकृतिसँगै कनेक्टेड हुन्छ। खाली खुट्टा भुइँमा हिँड्नुहोस्, घाँस दाउराहरू समाउनुहोस्, पत्ताहरू समाउनुहोस्, त्यहाँबाट उनीहरूले एक प्रकारको पोजिटिभ भाइब्सलाई तपाईँको बडीमा पठाइदिन्छन् कि पोजिटिभ एनर्जीलाई। तपाईँको ग्राउन्डिङ भन्छौँ नि हामी, इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन भन्ने जुन एउटा चार्ज छ, नेगेटिभ पोजिटिभ न्युट्रल, यो जुन चार्ज छ यो प्रकृतिमा मात्रै होइन क्या, तपाईँको बडीमा पनि नेगेटिभ पोजिटिभ र न्युट्रोनको एउटा चार्ज हुन्छ। हामी ग्राउन्डिङ जसलाई हामी न्युट्रल भन्छौँ, न्युट्रल एनर्जीबाट डिट्याच भइसके पछाडि इलेक्ट्रोन नेगेटिभ र पोजिटिभले मात्रै कहिल्यै पनि काम हुँदैन, यो अल the time fluctuate हुन्छ। जब न्युट्रल त्यहाँ मिसिन्छ अनि त्यो दुइटालाई ब्यालेन्स गरेर लाने काम न्युट्रलको। घरको वायरिङ हेर्नुहोस् ग्राउन्डिङ हुन्छ, गाडीको वायरिङ हेर्नुहोस् ग्राउन्डिङ हुन्छ, यो ठुल्ठुलो इलेक्ट्रिक वायरहरू हेर्नुहोस् यसको प्रत्येकको ग्राउन्डिङ हुन्छ। मान्छे भएर मान्छेको ग्राउन्डिङ नहुनु, ग्राउन्डिङ कहाँबाट आउँछ? नेचरबाट, प्रकृतिमा छ ग्राउन्डिङ। अनि जब प्राकृतिक डिट्याच हुन्छ तपाईँको ग्राउन्डिङ एनर्जी डिट्याच भयो अनि नेगेटिभ र positive all the time fluctuate हुन्छ। बुझ्नुभयो? So stay connected with the nature. आउनुहोस्, इन्सपायर टु एक्सप्लोरले फेरि यो बाइकिङ, यो मोटर के अरे साइक्लिङ गर्दैछ चाँडै नै, सबैजना भेला आउनुपर्छ है त। पिस।